एकापट्टि हामीले आफ्नै देशको नागरिकलाई पठाउनु कि त पठाउनै हुँदैन थियो, हाम्रो हिम्मत र साहस छ भने गरौँ त्यसो, होइन भने उनीहरू त्यहाँ गएर जाने, यत्रो योगदान गर्ने र फेरि उनीहरूको प्रकारान्तरले नागरिकता खोज्ने कुरो भएको छ। म व्याख्या गर्दिनँ, उहाँले भनिसक्नु भएको छ, मैले पहिले पनि भन्ने गरेको। त्यसैले यसलाई सच्याउँ, हाम्रै देशका नागरिकमाथि अन्याय गर्ने अधिकार हामीलाई छैन। यो लोकतन्त्र हो, सबैले लडेर ल्याएको र हाम्रो संविधानमै लेखेको छ कसैलाई पनि नागरिकताबाट वञ्चित गर्न सकिँदैन भनिएको छ। त्यसैले उहाँहरूको चाहिँ त्यो ब्रिटिस फेरि पूर्ण नागरिकता पनि होइन। म पनि सुरुमा अलिकति कन्फ्युज थिएँ, अर्कोले दिइसके हो भनेदेखि के हो, त्यसो रहेछ भने पनि दोहोरो नागरिकता दिउँ भन्ने पक्ष थियो मेरो त त्यति बेला। अहिले बुझ्दै जाँदाखेरि त्यो नागरिकता पूर्ण नागरिकता पनि होइन रहेछ। उहाँले खालि आवासीय भिसा पाएको र अहिले विभिन्न प्रक्रिया पुरा गरिसकेपछि जुन अङ्गीकृत नागरिकता प्राप्त हुन्छ त्यो पनि करिब 5% मात्रै प्राप्त गर्न सक्ने रहेछ। यति धेरै शर्त छ, त्यो प्राप्त हुने पनि होइन रहेछ। त्यसो भए त उहाँ त नागरिकता विहीन हुने हुनुभयो नि त। त्यसैले यो विषयलाई गम्भीरतापूर्वक लिएर कि त उहाँले भन्नुभयो जस्तै म त त्यो संविधान नागरिकता सम्बन्धी जुन हाम्रो खण्ड छ त्यही ठाउँमा गैर आवासीय नेपालीहरूको निम्ति छुट्टै राजनीतिक अधिकार बिनाको चाहिँ भनेर जुन गरिएको छ, उहाँहरूको त जन्म वंशजकै भएको हुनाले राजनीतिक अधिकार सहितै हुनु पर्यो। त्यहाँ एउटा खण्ड राखेर ब्रिटिश गोर्खाहरूको नागरिकताको निरन्तरता कायम गरिनेछ अथवा के हो भाषामेला त्यहाँ राख्नु पर्यो कि त जो ऐनमा गएर बाजिया छ त्यो उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ, त्यो ऐनमा नै त्यहाँ संशोधन गरेर उहाँहरूलाई चाहिँ वञ्चित प्रकारान्तरले वञ्चित नहुने व्यवस्था चाहिँ गरिदिनु पर्यो। यो एकदम जरुरी विषय छ। यसमा अब अहिले सत्ताधारी दलकै प्रमुख नेता शेरबहादुरजी नै यहाँ हुनुहुन्छ, समितिका सभापतिजी नै यहाँ हुनुहुन्छ र अरू साथीहरू सांसद साथी।